के नेप्सेमा अहिले लिस्टेड कम्पनीहरूमध्ये हाइड्रोका केही कम्पनीहरूले सबभन्दा बढी रिटर्न दिन्छ भन्दा तपाईँलाई विश्वास लाग्छ? मैले नर्मल्ली फन्डामेन्टली राम्रो कमर्सियल ब्याङ्क सेक्टर भनिराखेको हुन्छु, तर त्यो ओभरअल सेक्टरमा कमर्सियल ब्याङ्क राम्रो हो, अहिले पनि डेटामा छ। तर तपाईँले इन्डिभिजुअल स्टक हेर्नुभयो भने कमर्सियल ब्याङ्कको सबभन्दा राम्रो पर्फर्म गरेको स्टकभन्दा हाइड्रो पावरका केही 4-5 स्टक छन्, तिनीहरू धेरै नै माथि छन्। त्यो कसरी तपाईँलाई म क्यालकुलेसन गरेर देखाउँछु, कम्पेयर गरेर देखाउँछु। त्यसपछि तपाईँले हाइड्रो पावरका फन्डामेन्टल्ली अथवा इन्भेस्टमेन्टको लागि एकदमै राम्रा टप 5 इभन टप 10 स्टक पनि थाहा पाउनुहुनेछ र अर्कोपल्ट यो खोज्नका लागि पनि तपाईँलाई सजिलो हुनेछ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। ल आउनुहोस्, तपाईँलाई म मेरो एक्सेलमा लाँदैछु, तपाईँलाई एक्चुअली डेटा नै देखाउँछु। ल यहाँ हेर्नुहोस्, मैले यो कतिवटा भन्दाखेरि 20वटा हाइड्रोको लिस्ट यहाँ ल्याएको छु। त्यसपछि यहाँ कमर्सियल ब्याङ्कको सम्पूर्ण 19वटा मात्रै छ कमर्सियल ब्याङ्क त, सो सम्पूर्ण 19वटै ब्याङ्क यहाँ मैले ल्याएको छु। अब मैले डेटा कसरी ल्याएको छु त भन्दाखेरि यहाँ सिम्बोल छ। कतिजनाले सिम्बोल मात्रै नभन्नु न, पुरा नाम भन्नु, हामीलाई कहाँ थाहा हुन्छ भन्नुहुन्छ, तर अब त्यो पुरा नाम भन्दा चाहिँ एकदमै लामो समय लाग्ने भएकोले मैले सिम्बल राखेको, तपाईँले सिम्बल हालेर हेर्न सक्नुहुन्छ। र अर्को यो कलमले चाहिँ कहिलेको डेटा भनेर जनाउँछ, सबै यो Q1 को डेटा हो। र अर्को कुरा सँगै म भन्छु, अब Q2 को रिजल्ट आउने बेला भएको छ र Q1 मा राम्रो गर्ने कम्पनीको Q2 मा पनि राम्रो हुने बित्तिकै प्राइस एकदमै बढेर जान्छ। त्यसले गर्दा Q2 को रिपोर्ट छाप्नुभन्दा अघि नै तपाईँले Q1 को रिजल्टका आधारमा पर्चेस गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ त्यतिखेर चाहिँ तपाईँ Q2 को रिजल्ट हेरिसकेपछि चाहिँ तपाईँ बेच्नलाई मजाले सक्ने सम्भावना हुन्छ क्यापिटल गेनको लागि। र अहिले हामीले चाहिँ फन्डामेन्टल हेरिरहेको हुनाले हामीले गरेको अध्ययनले चाहिँ तपाईँलाई क्यापिटल गेन हुन सकेन भने पनि राम्रो डिभिडेन्ड खुवाउने सम्भावना भएका कम्पनीहरूको चाहिँ हामीले सेलेक्सन गर्दैछौँ। ल त्यो भनेपछि अब यो भयो। र इपिएस रिपोर्टेड भनेको चाहिँ यो Q1 को इपिएस भनेको यसलाई मैले येल्लो लगाएको छु, अरू हामी खासै नहेरौँ। आरओई पनि त एकदमै राम्रा छन्, तर अहिले हामीले यसलाई मात्रै फोकस गर्दैछौँ, अरू कुनै फोकस गरेनौँ। र इपिएस टिटिएम भनेको चाहिँ यो लास्ट 12 मन्थको रोलिङ इपिएस हो र पिटिटिएम भनेको पनि यो अर्निङ पर सेयरको आधारमा निकालेको रोलिङ पी रेसियो। र तपाईँलाई मैले सबभन्दा पहिले तपाईँले यदि कुन कम्पनी राम्रो भनेर हेर्नु पर्यो भने चाहिँ पी सस्तो अथवा सस्तो राम्रो फन्डामेन्टल भन्दा पी हेर्नु भन्छु, तर त्यो मैले अर्को पीको डिटेल भिडियो पनि बनाएको छु। पीले पनि तपाईँलाई कहिले कहिले झुक्क्याउन सक्छ। र यो चाहिँ टिटिएम पी हो, तर यो इपिएस चाहिँ के हो त Q1 को हो। र यो पिबी पनि नहेरौँ। यो एलटिपी चाहिँ मैले 26 जनवरीको लिएको छु, किनभने म 27 जनवरीको दिउँसो भिडियो बनाउँदै गरेकोले गर्दा यो बेस लिएको। मैले एउटा कलम क्रिएट गरेको छु, यो चाहिँ टिटिएम भर्सेस Q1 को इपिएस हो है। यो इपिएस मैले लेखाएको छुइनँ, तर यो चाहिँ इपिएसको कुरा हो, भनेपछि कति पर्सेन्टले बढ्यो भन्ने कुरा हो। यो चाहिँ पर्सेन्टेज हो है। बाई the way यहाँ फर्मुला छ, तपाईँले हेर्नु हो भने यो पर्सेन्टेज हो। तपाईँलाई म यहाँ बरु अझ हेर्नको लागि चाहिँ यहाँ पर्सेन्टेज लेखिदिएँ है त मैले। यो पर्सेन्टेज भनेर चाहिँ तपाईँले बुझ्नु होला त्यहाँ। यो चाहिँ 172% भनेको 12 महिनाको रोलिङभन्दा 172%ले बढेको छ। हेर्नु न, 2 गुणाभन्दा बेसी, झन्डै 3 गुणै बढेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो कलमले चाहिँ के जनाउँछ भने ग्रोथ कस्तो छ। तर फेरि तपाईँ यो ग्रोथलाई धेरै चाहिँ नलिनु होला। जस्तो अप्परमा हेर्नु हो भने 3163%को ग्रोथ देखिन्छ, किनभने यसको चाहिँ अर्निङ पर सेयर नेगेटिभ थियो पहिले र अहिले यो क्वार्टरमा 31 रुपियाँ आयो एकैचोटि। र यसमा चाहिँ तपाईँ किन नझुकिनु भने अब यसको चाहिँ अलिकति हिस्ट्री हेर्नुपर्छ, पहिले धेरै लस भएको, योपल्ट कसरी एउटै क्वार्टरमा यति धेरै लस भयो कम्पनीमा आयो, थुप्रै अध्ययन गर्नुपर्छ। त्यसले गर्दा सकेसम्म कम, मतलब मिड यही 100-150को ग्रोथ भएकालाई चाहिँ तपाईँले अलिकति राम्रो रूपले हेर्न सक्नुहुन्छ। यो मैले यहाँ यसरी निकालेँ, तपाईँलाई भनिदिएँ। र हामी कमर्सियल ब्याङ्कसित कम्पेयर गर्छौँ। कमर्सियल ब्याङ्कको पनि त्यही स्टाइल हो, सबै Q1 result मात्रै एमबिएलको Q2 result छ है त, अरूको Q1 छ, त्यही भएर मैले यो Q2लाई Q2 नै राखिदिएँ, खासै फरक पर्दैन भनेर ल्याटेस्ट आएको भएर। र यो चाहिँ इपिएस टिटिएम हो, तपाईँले बुझिसक्नुभयो। र टिटिएम भर्सेस Q1 गर्दा चाहिँ कसै कसैको नेगेटिभ छ, जस्तो एससिबीको चाहिँ 3%ले उल्टै घटेको छ टिटिएम भन्दा, यसको चाहिँ 1%ले बढेको छ इबिएलको। र पिसिबिएलको हेर्नु भने 35%ले बढेको छ। यो एउटा को एसबिआईको 40%ले बढेको छ।
केबिएलको 102। अब यस्तो चाहिँ अलिकति आउटलायर पनि भन्नु, एकदमै थोरै इन्कम भएको कम्पनीको बढ्दाखेरि चाहिँ हामीले त्यो पुरानो प्रोफिटहरूलाई चाहिँ अथवा लसहरूलाई एकैचोटि यो पल्ट रिकभर गरेको। झन् ब्याङ्कको केसमा त कस्तो हुन्छ भने एनपिएल रिकभर भएर रहेछ भने त उसको रेगुलर इन्कम हुँदैन नि त, त्यो रेगुलर इन्कमको आधारमा होइन भनेर अलिकति डिस्काउन्ट पनि गर्नुपर्ने हुन्छ। जस्तो अर्को 89%को छ एचबिएल, एचबिएलको पनि त्यही हो, यो यति थोरै इन्कम थियो, अहिले यति इन्कम देखाउँदा एकदमै धेरै जस्तो देखियो। अब यो नेगेटिभ भएका त नेगेटिभ ग्रोथ भइहाल्यो, तपाईँ यसलाई ध्यान अहिले नदिनु होला। ल यस्तो भयो। अब हामी यसरी हेर्दाखेरि तपाईँले सिधै ए त्यसो भए त एमइएन, राधि, साहस, उहेवा यिनीहरू त यी टपमा परे, यी किने भइहाल्यो नि भन्नुहुन्छ, तर त्यसरी कम्पेयर गर्नु हुँदैन। किन भने तपाईँलाई मैले भनिराखेको हुन्छु, तपाईँले किन्दा कति पैसा पर्छ। यदि तपाईँले एउटै रेटमा सबै पाउने हो भने सिधै यहीमा लिँदा हुन्छ। त्यस्तै ब्याङ्किङमा पनि तपाईँले एउटै रेटमा पाउने हो भने सिधै यसलाई चेक गरे हुन्छ, तर तपाईँले एउटै रेटमा त पाउनुहुन्न, भिन्न भिन्नै रेट छ। त्यसले गर्दा तपाईँले के निकाल्नुपर्छ त, आजको रेटमा तपाईँले किन्दाखेरि चाहिँ यो कुन ऱ्याङ्किङमा पर्छ भनेर निकाल्नु पर्यो। त्यसको लागि मैले तपाईँलाई भनेको छु इपिएस यिल्ड निकाल्नुपर्छ, अर्निङ पर सेयरको चाहिँ यिल्ड, त्यो भनेको आजको प्राइसमा किन्दा कति आउँछ, त्यो फर्मुला पनि तपाईँलाई म राखिदिएँ। त्यो भनेको Q1 को इपिएस डिभाइडेड बाई अहिलेको प्राइस, अब इन्टु 100 गऱ्यो भने पर्सेन्टेजमा कन्भर्ट भयो र यो पर्सेन्टेजमा अलिक धेरै भयो, तपाईँलाई म दुईवटासम्म डिजिट राखिदिन्छु नि त डेसिमल पछाडि, यतिको चाहिँ ठिक हुन्छ। अब यसलाई तपाईँले क्लिक क्लिक गरेर कपी गर्नुहोस्। ल हेर्नुहोस्, अब तपाईँको के तयार भयो त भन्दाखेरि इन्कमका आधारमा कुन कम्पनी सबभन्दा राम्रो हो भनेर तयार भयो र त्यसको लागि तपाईँले यो सर्ट गर्नु पर्यो। अघिको यो 1 2 नम्बर ऱ्याङ्किङ, 1 2 3 4 5 को ऱ्याङ्किङ यहाँ थियो, अझ तपाईँ 10सम्म ऱ्याङ्किङ गर्न सक्नुहुन्छ, यहाँ थियो भने अब चाहिँ यसको आधारमा हामी ऱ्याङ्क गरौँ। किन अघि मैले त्यहाँ सर्ट गरेको थिएँ, अब यसको आधारमा म सर्ट गर्छु है त। सर्ट गरेँ के को आधारमा भन्दाखेरि इपिएस यिल्डको आधारमा, स्मलेस्ट टु लार्जेस्ट भयो, लार्जेस्ट टु स्मलेस्ट गरिदिएँ मैले। इन्ट्रेस्टिङली अप्पर चाहिँ 1 नम्बरमा आयो, तर यो चाहिँ आउटलायर हुनसक्छ, किनभने अहिलेसम्म नेगेटिभ इन्कम भएकोमा एकैचोटि 31 रुपियाँ इन्कम देखाएको छ। अब यो कसरी इन्कम देख्यो यसको कुरा डिटेल नबुझिकन यहाँ हाम फाल्न अलिकति रिस्की हुन्छ, त्यसले गर्दा मैले अहिले डिटेल बुझिनँ। तपाईँलाई त्यस्तो लाग्यो भने यति राम्रो कम्पनी म किन छोड्छु भन्ने लाग्यो भने डिटेल बुझौँला, अझै पनि बुझ्न चाहिँ सकिन्छ, मैले अहिले नबुझेको मात्रै हो। अर्कोपल्ट त्यो नभए त्यस्तो आवश्यक पऱ्यो भने फेरि म बुझेर निकाल्छु। र दोस्रोमा चाहिँ तपाईँले हेर्नु भने एमइएन 10.86%, तपाईँलाई 10%भन्दा माथिको यिल्ड भनेको चाहिँ कति राम्रो हो, कति राम्रो हो, किनभने यसले त 10%भन्दा माथिको इन्कम पनि जेनेरेट गर्यो र यसले क्यापिटल गेन पनि दिने सम्भावना छ। क्यापिटल गेन नदिँदा पनि 10%को इन्कम भनेको कहाँ होला यिल्डको बेसिसमा है। त्यसपछि एमएचएनएल छ, अब यस्तोमा पनि पहिले के थियो पनि हेर्नु होला है, यसको पनि अलिकति 4.41 अलिक थोरै थियो, 81 यत्रो 516%ले बढेको हुँदा यसमा पनि अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। अर्को साहस छ, साहस चाहिँ ठिक हो, पहिले पनि 21 छ हेर्नु त होइन। त्यस्तै अर्को यहाँ राधि पनि 34 छ, 60 भयो, 77%को वृद्धि। यसरी हेर्दाखेरि तपाईँले एक, म चाहिँ यो एकलाई अहिले चाहिँ लिन्न, 1 2 3 4 5 6 7 गर्दै जानुभयो भने हेर्नु त, यो त मैले जम्मा 20वटा निकालेको थियो हाइड्रो, त्यसमा त सबभन्दा कम भनेको 2.68 छ। अब त्यसपछि ल ब्याङ्कसित कम्पेयर गरौँ, तपाईँलाई मैले ब्याङ्कभन्दा राम्रा छन् है केही हाइड्रो भनेको थिएँ, is equal to फेरि अघिकै हाम्रो formula earning per share divided by LTP into 100, यसो गर्दाखेरि हाम्रो पर्सेन्टेजमा इपिएस यिल्ड निक्लियो। ल यो निकालौँ। अब यता त मैले अघि सर्ट गरेको छु, टपमा इबिएल, एसिबी, नबिल, पिसिबिएल, एनएमबी यसरी भइहाले। अब इपिएस यिल्डको आधारमा के छ त भनेर त हामीले हेर्नु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ अब हामी यहाँ जान्छौँ, डेटा सर्टमा गयौँ, त्यसपछि हामी लार्जलाई इपिएस जति धेरै भयो त्यसले लार्जेस्ट। अब मैले सर्ट गरिसकेपछि हेर्नु हो भने पिसिबिएल 1 नम्बरमा आयो 10.5%, 10.5% भनेको कम हो। तपाईँलाई क्यापिटल गेनको पनि आश छ, 247 मात्रै छ, त्यता पनि आउन सक्छ। तपाईँलाई डिभिडेन्ड दिनेमा पनि इपिएस यति भइसकेपछि Q1 त्यसै पनि त्यति राम्रो हुँदैन, झन् ब्याङ्किङको लागि त Q1 नराम्रो हो भनेर मैले भनिराखेको हुन्छु, भनेपछि Q2मा त झन् Q2 Q3मा त झन् राम्रो हुँदै जाने हुन्छ। त्यसले गर्दाखेरि पिसिबिएल यहाँ राम्रो देखियो, जिबिआइएमई दोस्रो नम्बर, त्यसपछि तेस्रो केबिएल। अब केबिएलमा चाहिँ पहिले एकदमै थोरै भएको हुनाले यस्तोमा चाहिँ 81 कुनै विनफल गेन अथवा यो एनपिएल उठेर मात्रै आएको हो भने त्यसले चाहिँ झुक्याउन सक्छ र यस्तो एभरेजमा भएकोलाई चाहिँ तपाईँले एकदमै बेसमा लिनुहुन्छ। र हेर्नु भने 8 8 7 6 5 यस्तैमा छ भने हाइड्रोमा पनि सुरु 16बाट सुरु भएको छ, तर 16को चाहिँ मैले अलिकति शङ्का के गरेँ भने पहिले नेगेटिभ थियो, अब अहिले एकैचोटि आउनुमा केही छ कि भनेको हो, नत्र भने त हेर्नु त 16 यो 10 त यो त पर्फेक्टै हो, एमइएन त पहिलेदेखिकै राम्रो हो, 9 9 7 यत्रो देखिएको छ। र तपाईँले चाहिँ अब यही आधारमा यसलाई 1 2 3 ऱ्याङ्किङ गर्ने, ब्याङ्कलाई पनि 1 2 3 4 5 यसरी ऱ्याङ्किङ गरेर कम्पेयर गर्न सक्ने हुनुभयो। र तपाईँले फन्डामेन्टलको लागि अथवा इन्भेस्टमेन्टको लागि हाइड्रो चाहिँ खासै होइन भन्ने कुरा चाहिँ अहिले हाइड्रोले चाहिँ देखाए। हेर्नु त इपिएस यहाँ 20वटासम्म 22 रुपियाँ इपिएस छ, यो भनेको कम हो त। अब प्राइस चाहिँ तपाईँले कम्पेयर गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँले यसलाई भन्दा पनि यही इपिएस यिल्डलाई नै हेर्नु होला, किनभने कुनै कुनैको प्राइस चाहिँ एकदम अचाक्लै माथि पनि हुनसक्छ क्या। तर हुन चाहिँ फन्डामेन्टलहरूमा खासै त्यस्तो धेरै माथि चाहिँ हुँदैन, ट्रेडरले चलाएका स्टकमा धेरै हुने। हेर्नु त यहाँ हाइड्रोमा सबभन्दा महँगो भनेकै यही एउटा मैले देखेँ 833 रुपियाँको, त्यो भनेको कुन हो भने एमएसएचएल, यो मात्रै यत्रो छ। र तपाईँले अर्को कुरा हेर्नुपर्ने, यो यिनीहरूको चाहिँ प्रमोटर लकइन खुलेको छैन, यहाँ मध्येकोमा अब धेरैको खुलिसकेको छ, नखुलेका छन् भने चाहिँ तपाईँले त्यसमा चाहिँ अहिले इन्भेस्टमेन्टलाई हात हाल्नु हुँदैन, किनभने प्राइस स्वाट्टै घट्छ, त्यो चाहिँ विचार गर्नुहोला। र त्यति गरेपछि चाहिँ तपाईँको हाइड्रोमा अब कुन किन्ने भन्ने छ भने तपाईँलाई यो टेबलले पर्फेक्टली काम गर्छ। र तपाईँले अझै यहाँ पनि योसित अझै मोर यसलाई एकदमै एकुरेट अथवा एकुरेसीको नजिक पुर्याउने हो भने चाहिँ तपाईँले अर्को हेर्नुपर्ने कुरा चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ, इयर एन्ड इयर ग्रोथ कस्तो छ। ग्रोथ भएकोलाई चाहिँ तपाईँले बढी ग्रोथ भएकोलाई तपाईँले बेसी टार्गेट गर्न पनि सक्नुहुन्छ। र अर्को त्यस्तै तपाईँले बुक भ्यालु यो पिभी रेसियो छ नि, रेसियोलाई पनि हेर्नुपर्छ। अब हाइड्रोमा चाहिँ जहिले पनि पिभी रेसियो नराम्रो हुन्छ, बढी हुन्छ, हुनु चाहिँ 3 भन्दा कम भएको हेर्नु भन्छ जेनरली, तर तपाईँले 3 भन्दा कम भएको त हाइड्रोमा त एउटै देख्नुहुन्न। फेरि ब्याङ्किङमा हेर्नु भने चाहिँ 3 भन्दा कम भएको सबैजसो सबै नै 3 भन्दा कम छन्, त्यो कुरा चाहिँ कम्पेयर गर्नु होला। ल यति भएपछि तपाईँले हाइड्रो पनि इन्भेस्टमेन्टको लागि छान्न मिल्ने रहेछ भन्ने कुरा चाहिँ आधार गाइडेन्स भयो होला। र बाँकी चाहिँ सम्पूर्ण कुरा फेरि पनि अध्ययन गर्नु होला। र फेरि डिस्क्लेमर छँदैछ, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री चाहिँ नगर्नु होला। तपाईँको अध्ययन अति आवश्यक छ, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल त्यति भन्दै तपाईँसित बिदा मागेँ, अर्को भिडियोमा फेरि भेट भइ नै हाल्नेछ। तपाईँलाई कुनै विषयमा भिडियो चाहिएको छ भने कमेन्ट गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।